धेरै मान्छे राखेको हो खुइली। अब यहाँ खुइली बहिनी हेर्न सक्नुहुन्छ होइन। हेलो खुइली, आज खुइली म खुइली हो भन न।
हेलो, खुइली भनेको मै हो, खुइली भनेको मै हो।
हुक्का पट फुट्यो खोइ देखा त यता। छर्लुप्प यार हाम्रो हुक्का पट एउटा। यो पटले नि हिजो नयाँ ल्याएको छ तिमीहरूले, म पुरानो भयो भनेर सम्झे जस्तो छ है।
कति बज्यो?
अँ कति बज्यो भन्नु हुँदैन अरे के अझ।
यहाँ हेर्नुहोस् यतै, अहिले चाहिँ 1:12 भइसकेको छ होइन। मेरो बुढी चाहिँ खानासाना नखाइकन ऊ सुताइ नै यस्तै हो उसको त, 12-1 बजीसम्म सुताइ हो बिचरा।
ओहो ओहो, आमामामामा के हो यस्तो?
नमस्ते नमस्ते सबलाई होइन। आज हाम्रो यहाँ चाहिँ बबाल होइन, लास्ट दिन अफर।
नाटकीयहरू।
भन न के हो?
मलाई 10,000 पैसा हालिदिनु न।
10,000 किन
हालिदिनु न।
भन्दा नहुने हो? किन चाहियो?
हालिदिनु न ल।
ल सक्सेस ल।
साँच्चीकै हालिदियो यार। Hey guys, good morning, welcome back to my YouTube channel. So guys, म चाहिँ भर्खर उठेको अनि त्यही हो, अहिले कति बजिरहेछ भनेर चाहिँ म हजुरहरूलाई सुनाउँदिनँ। आयो मलाई सुनाउन मनै छैन अरे क्या अझ। सो अब म उठेँ साथीहरू, अल्छी लागिरहेछ, एकदम चिसो बढिरहेछ। अब के भनौँ, चिसोको त कुरै नगरौँ। फेरि म जिन्दगीमा चिसो नै सहन नसक्ने प्राणी को भनेर भन्यो भने रश्मिता तामाङ भनेर सबैले चिन्नु होला अरे क्या अझ। सो अब चाहिँ म फटाफट रेडी हुन्छु साथीहरू। म चाहिँ रेडी भइसकेँ, अलिक कम कम रेडी हुँ भनेको अलिक बढी भयो क्या हो अरे क्या अझ। एनिवेज म चाहिँ अब पसल जान लागेको, बाहिर घाम लागिसक्यो हेर्न सक्नुहुन्छ। आमामा कुरै नगरौँ, खतरनाक घाम छ। अनि यहाँ चाहिँ टक्क बसेर सुन्तला छोडाएर खानुपर्ने खालको घाम छ, यस्तो आनन्दको घाम होइन। अब पसल त जानु पर्यो त पर्यो होइन, जान्छु त भने। अब कसरी जान्छु भन्दाखेरि चाहिँ मलाई लिन बोलाउँछु अनि त्यहाँदेखि जान्छु। अनि एउटा कुरा भन्नु छ कि हजुरहरूलाई, एकैछिन है म भन्छु।
हेलो।
हेलो,
हजुर।
म रेडी भएँ।
ए हजुर।
हस् हस्, यत्तिको बुढा चाहिँ हुनुपर्छ क्या होइन, रेडी भयो भन्ने बित्तिकै हस् म आएँ अरे क्या अझ। एनिवेज साथीहरू, एउटा कुरा चाहिँ के भने, हिजो मैले दिनभरिको यस्तो बबाल भ्लग बनाएको थिएँ होइन। कसम मलाई यति रिस उठिरहेको थियो, यति रिस उठिरहेको थियो। अनि क्यामेरा स्यामेरा सब फुटाइदिउँ जस्तो रिस उठिरहेको थियो क्या मलाई। अनि सबै भ्लग बनाएँ होइन, सब बनाएँ। अनि टक्क लाएर ल्यापटपमा हुन्छ नि त हालेर अब चाहिँ एडिट गर्नु पऱ्यो, भोलि त पोस्ट गर्नु पऱ्यो भनेर हिजो बेलुका सोचेँ। अनि त्यसपछि ल्यापटपमा हालेको कस्तो मलाई यति रिस उठ्यो होइन साथीहरू होइन, एक सर्टमै सब डिलिट भएको क्या। अब न मैले डिलिट गरेको होस् न के गरेको होस्, कसरी चाहिँ डिलिट भयो भनेको अचम्मै पारा तातेर मलाई आम्मामा कुरै नगरौँ। यो बारेमा कुरा गऱ्यो भने अझै पनि म एकदम स्ट्रेसमा जान्छु क्या, टाउको दुख्छ हो भने दिनभरिको ब्लग केही पनि छैन, यस्तो रिस उठ्यो यस्तो रिस उठ्यो। होस् अब गइसक्यो है। अनि त्यही नै हजुरहरूलाई यसो सेयर गरेको। लिन आउनुभयो, मैले चाहिँ बाइकको त्यो साउन्ड घर घर गरेको सुनेर ठ्याक्कै थाहा हुन्छ क्या आउनुभयो भनेर। यहाँ सायद आइपुग्नु भयो जस्तो लाग्यो है। आयो आयो।
हेलो,
काम छैन के भयो?
अल्छी लाग्यो।
लु लु मस्केको हेर्नु न मेरो बुढा, भगवान्।
अनि उमेरै हो मस्किने।
यहाँ आउनु त,
हजुर भन्नुहोस्।
बुढी देखेर नि मस्किनुपर्छ त,
मस्केको होइन,
मस्किनुपर्छ त बुढी देखेर।
मस्क्यो भने मरि। अनि आफ्नो बुढी देखेर नमस्किनु त, अरूसँग मस्किनु।
म लिन आएको।
अँ लिन आएको नि बुढीलाई, खाना खाएको छैन। कति बज्यो?
अँ कति बज्यो भन्नु हुँदैन अरे के अझ।
यहाँ हेर्नुहोस् यतै, अहिले चाहिँ 1:12 भइसकेको छ होइन। मेरो बुढी चाहिँ खानासाना नखाइकन ऊ सुताइ नै यस्तै हो उसको त, 12-1 बजीसम्म सुताइ हो बिचरा। हुन त है पहिला धेरै सुताएको छैन, सुत सुत मजाले। म चाहिँ अनि लिन आएको बुढीलाई। मेरो चाहिँ ड्युटी यस्तै हुन्छ सधैँ, टक्क पसल गयो बिहान 8 बजे खोल्यो अनि खानासाना बनाएर, अनि म फेरि खाना पनि म्याम नआइकन खाँदिनँ।
अनि खानासाना बनाएर चट्ट अनि म्यामलाई लिन आएको। मेरो रेगुलर ड्युटी जस्तै हुन्छ। अनि आज चाहिँ कहाँबाट भ्लग स्टार्ट गर्ने मुड आयो तिमीलाई?
आएको नि हिजो सब डिलिट भएर मलाई यस्तो रिस उठिरहेछ।
मैले चाहिँ डेली भ्लग बनाउन, डेली भ्लग बनाऊ, यत्रो ग्याजेट्सको सामान छ होइन, कति धेरै छ नि त हाम्रो ग्याजेटको सामान त है। अनि भ्लग बनाऊ भनेको मान्दै मान्दैन मान्दै मान्दैन, सुतेर मात्र बस्छ हौ। कसको बुढी यसरी सुत्छ भने होइन, यस्तो अनि बनाऊ गर हिँड भन्ने मान्छे त कमै मात्र पाइन्छ कि के हो
तर म त्यस्तो धेरै सुत्दिनँ हौ।
त्यस्तो हो। कति बजीसम्म? 12 बजीसम्म त 100% हो होइन, थाहा पाउँदैन उसले है कि के हो।
हो जाउँ अब।
अब हामी पसल जानुपर्छ आज, बिजी बिजी छ हाम्रो पनि।
हो
आज अफरको लास्ट डे भएर नि होला सायद। कति कस्टमरहरूले ए म आउनै पाएन, टाइम बढाउनु टाइम बढाउनु भनेर कति म्यासेज गरिरहेछ है।
ओके let's see के हुन्छ होइन।
अब हजुर त्यो उसमा नि हामी पसलमा गएर डिस्कस गरौँला।
सस्पेन्स हो क्या त्यो चाहिँ।
हजुर हो नि।
Okay let's go.
अब चाहिँ हामी निस्किन्छौँ है त।
म चाहिँ पसल पुगिसकेँ। यता मेरो ड्राइभर, हेलो हेलो, मेरो ड्राइभर, मेरो पठाउ ड्राइभर चाहिँ हुनुहुन्छ। टक्क मलाई यहाँ पसलमा छोडिदिनु भइसक्यो। अब म भित्र जान्छु साथीहरू। हाम्रो पसलको चहल पहल कतिको रहेछ हेर्नु पऱ्यो आज। ओहो ओहो, आमामामामा, के हो यस्तो
नमस्ते नमस्ते सबलाई होइन। आज हाम्रो यहाँ चाहिँ बबाल होइन, लास्ट दिन अफर।
नाटकीयहरू? आमामा, भित्र त दुइटा दुइटा हुक्का हो।
दुईटा दुईटा सब
ए भगवान्, म कहाँ गएर ढलौँ यस्तो कति धेरै मान्छे। आमामा, धुवै धुवा हेर भगवान्, धुवै धुवा। साथीहरू मान्छे कति धेरै हो हाम्रो पसलमा। अरे यो मलाई भोक लागिसक्यो। कति धेरै मान्छे राखेको हँ खुइली। अब यहाँ खुइली बहिनी हेर्नु सक्नुहुन्छ होइन। हेलो खुइली, आज खुइली, म खुइली हो भन न।
हेलो, खुइली भनेको मै हो, खुइली भनेको मै हो।
भाइहरूको लागि सधैँ अफर चाहियो अरे होइन, भित्र जाउँ त सधैँ अफर चाहियो अरे, अफर हो भने सधैँ आउने।
अँ अँ हो, जानु त एकचोटि मेरो बुढो आउनु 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 आउनु, जानु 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 जानु।
जान्छ
ए भित्रको भाइहरूलाई चाहिँ अफर चाहियो अरे। अब मेरो बुढोले अफर सोधेर आउँछ यहीँ।
खर्च छ। हेलो भाइहरू, के छ? कहाँ देखाएको भाइहरू?
हामी
घरको देखा हो। ए हाम्रो अनि अफर चाहिँ कस्तो लागिरहेछ? धेरै बेस्ट लागिरहेछ है। ल ल ल, सधैँ अब यसरी माया गरिदिनु पऱ्यो है हामीलाई। ल अब यस्तो अफरहरू चाहिँ होइन आइरहेको छ। हाम्रो एनपिपीको टिकटकलाई चाहिँ फलो गर है। हो वाउ, सबैजना फलो गरेछ है। गुड गुड गुड। ल ल ल ल, ओके बाई, welcome. यस्तो छ हाम्रो चाहिँ
भोक लाग्यो।
खाना खाउन त्यहाँ राखेको छ, पुरै धुवाइँ रहेछ।
हाम्रो एनबिबीमा पुग्यो होला 1000 फुल। मैले सबलाई हान्न लाग्यो।
सो हाम्रो चाहिँ पसलमा यस्तो भिडभाड लाग्छ है शनिबार अथवा अरू बार पनि। टिकटकतिर चाहिँ हाल्न नमिल्ने भएको कारणले हामीले हालेनौँ। कति भिडियो हालेको थियो तर त्यो सबै भिडियोहरू चाहिँ है के आयो अरे, अनि मैले बिहान भर्खर हुक्का नतानेर पनि हालेको थियो, त्यो पनि टिकटकले उडाइदियो।
कम्युनिटी गाइडलाइन्स भनेर आयो क्या।
त्यस्तो हो क्या त।
अँ लाग्छ, तर म्युट गर्न मिल्छ।
न
भोक लाग्यो, खाना खाऊँ न। सो गाइज, मेरो छोरी पनि आएको छ यता। हेलो,
आज अङ्कलले पैसा दिनुहुन्छ कि नै मागौँ न जाउँ।
माग्ने दिन्छ होला तर माग्ने।
जाउँ जाउँ मागौँ।
तिमी क्या हमारो सँग होला के के भनेर माग्ने त? यत्तिकै ऱ्यान्डमली केही नभनिकन पैसा मात्र हालिदिनु भन्ने। बुढो एउटा कुरो भन्नु थियो,
हजुर भन न।
भित्र जाउँ न। भन्नु होइन है होइन।
हजुर हजुर, यस भन न के हो?
मलाई 10,000 पैसा हालिदिनु न।
10,000 किन
हालिदिनु न।
भन्दा नहुने हो? किन चाहियो?
हालिदिनु न, हालिदिनु
साँच्ची हो?
न। साँच्ची हो के?
किन चाहिएको भन न।
काम छ,
के छ काम छ हौ 10-10 हजारको चाहिँ?
दिनु न, हालिदिनु भनेपछि
ओके खै के गरिदियो ल?
भनेको।
के गर्न लाग्यो 10,000? सपिङ हो कि क्या?
अँ, सपिङ गर्नु पऱ्यो।
सपिङ गर्न चाहे 10,000 मेरोबाट नजान पनि सक्छ है फेरि। जान्छ क्या अरे।
जान्छ के? ल
ल सक्सेस भयो।
साँच्चीकै हाल्यो यार।
किन?
आयो यतिकै क्या आयुष्माले क्या तपाईँले 10,000 पैसा हालिदिन्छ कि हालिदिँदैन हेरौँ रे, पैसा मागौँ रे क्या अङ्कललाई है।
ए अँ ए त्यसो हालिदियो हालिदियो, फेरि म यहाँ ब्याक गरिदिउ नि त त्यसो भए।
अनि मागेको हो कि खासमा।
होइन फेरि ब्याक गरिदियो।
गरेर अब त सक्दिनँ, अब त यहाँ हाम्रो भइसक्यो है।
कहाँ जान्ला तिमीहरू?
कहीँ नजाने।
सपिङ गर्न जान्ला हो, नत्र मलाई पनि के गरिदियो है, लुगै छैन यार मसँग।
त्यसै मलाई पैसा चाहिरह नि त।
ओके हस्।
Thank you. यत्तिको चाहिँ हुनुपर्छ मान्छे भनेको है, यत्तिको हुनुपर्छ हो कि होइन?
एकदम एकदम हुनु पर्यो, पैसा माग्ने बित्तिकै दिनै पर्यो।
पैसा माग्ने बित्तिकै ब्ल्याट्टै
होइन म त के इम्पोर्टेन्ट हुन्छ नि त, त्यही भएर।
खडा खडा दियो दियो। ओ यत्तिको चाहिँ मान्छे हुनुपर्छ है साथीहरू, यत्तिको बुढाइ खोजेर मात्र बिहे गर्नु तपाईँहरू, दुःख पाउला रे अझ।
ओ एकदम, नभए ओ
कस्तो अचानक घटना घट्यो यहाँ, हुक्का पट फुट्यो खै देखा त यता छर्लुप्प यार हाम्रो हुक्का पट एउटा। यो पटले नि हिजो नयाँ ल्याएको छ तिमीहरूले, म पुरानो भयो भनेर सम्झे जस्तो छ है।
सहयोगको लागि 4000 घाटा
लौ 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 यस्तो त छ। टक्क 100 रुपियाँ पैसाको लागि 4-5 हजार घाटा हुन्छ साथीहरू, कहिलेकाहीँ यस्तै छ, केही हुन्छ छैन। साउजी उका गयो।
झन्डै फुट्यो हो
आयो ल ठिक छ साथीहरू। अब
हुन्छ कहिले काहीँ होइन, क्राउड थियो नि।
हिजो नयाँ यस्तो भयो नि त, हिजो नयाँ ल्याएको थियो नि त हामीले, अनि म पुरानो भइसक्यो भने हो क्या त्यो पटले नि। गाह्रो छ साथीहरू, कहिलेकाहीँ यस्तै हुन्छ। अब अलिक प्याक प्याक थियो, क्राउड क्राउड थियो, अनि त्यही भएर नि छर्लप्पै फुटिदियो, गाह्रो छ। तिम्रै नाम भनेर चाहिँ मेरो के भन्छ छोरी चाहिँ यहाँ पुरै बाटो बाटोमा के बोल्छ क्या मैले
यो ओठमा के अरे, यो मुखमा होइन होइन,
बार बार ओठमा बार बार तिम्रै नाम
यो मुखमा जति भन्नै आएन, यो ओठ होइन, यो मुखमा बार बार आन्टीको गीतको नाम
नाम भगवान्। साथीहरू एक्कासी हामीलाई चाहिँ कस्तो खुट्टा कुखुराको खुट्टा खाने क्रेभ है, क्रेभिङ भयो।
एकदम से बडा
अनि हामी चाहिँ यहाँ कुखुराको खुट्टा लिन आएको, टक्क लगाएर फ्राई गरेर खानुपर्छ आज चाहिँ होइन। यही हो एनपिपीबाट आएको हामी।
ओठमा बार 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 तिम्रै
खुट्टा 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 हजुर।
यो ओठमा बार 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 आन्टीको गीतको ना, गीतको ना।
यो पागल भइसक्यो। खुट्टा लिन आएको खुट्टा साथीहरू, अब टक्क लगाएर गएर होइन फ्राई गरेर खानुपर्छ। हिजो त मलाई यति रिस उठ्यो होइन बेलुका,
किन
अहिले भन्छु तिमीलाई म, अहिले म अघि नै मैले भ्लगमा पनि भनिसकेँ है, फेरि दोहोरिन्छ कि कुरा।
ए
मान्छे साँच्चै पिटिदिउँ जस्तो, क्यामेरा स्यामेरा फुटाइदिउँ जस्तो रिस उठ्यो नि हिजो।
कहिले हिजो? ए अँ अङ्कलले गर्दा
होइन बिचरा मैले गर्दा त होइन, मैले गर्दा। अयो टक्क लगाएर यहाँ अङ्कलले खुट्टा हाल्दै हुनुहुन्छ, खुट्टा
तिमीलाई सोच्नु पाए यो ओठमा
यसको मुखमा त्यही झुन्डेको झुन्डे झुन्डेको झुन्डे गरेर हैरान छ। आयो
तिमीलाई के अरे त्यो छ नि एउटा त्यो अङ्गाल
खुट्टा खुट्टा के अङ्गालोमा राखी बेर्न पाऊँ म भन्ने होला।
अँ
धन्यवाद। हामीलाई त पैसा नि लिएन हो दाइले खुट्टाको फ्रीमा रेखा।
फ्रीमा।
अब चट्ट लगाएर गएर होइन भुटेर मस्त खानुपर्छ है। कसरी खानुपर्छ रे भगवान्।
पुगेन ढल्ला।
फाइनली यहाँ आइपुग्यो हाम्रो साथीहरू।
टक्क लगाएर खतरा बनाएर पठाएको रहेछ। अब यसलाई यहाँ खाने मान्छे यहाँ ऊ, यहाँ ऊ, यहाँ खन्चुवा, अर्को ग्लोभ्स लिन गएको छ। टक्क लगाएर खाइदिउँ है। यसलाई सार्नु पर्छ कि फेरि हामीलाई त होइन। लु आयो बुढा खाऊ। आओस्, के भन्छ बहिनी खानालाई?
देखिरहेको छु।
ऐ त हेर आमा।
के हो यो ग्लोभ्स त? ग्लोभ्स लाउनु।
ऊ गर्ने आयो है। मिठो है।
कहाँ गएर खाएको क्या?
ओए फोरी थ्या यहाँ जा, ढोका बन्द गर।
हड्डी फाल्यो हो क्या?
यहाँ फाल्ने हो क्या हड्डी यहाँ।
मिठै रहेछ।
तर भनेको भए मैले खुट्टा चाहिँ खान आउँदैन कि।
खुट्टा खान आउँदैन? आफ्नो टोकिएर एक खुट्टा।
त टोक न तेरो।
बस्न अलिकति सारेर। लिएर आऊ यसमा।
खाएको नि हेरेर हुन्छ भने। खाना बन्ने खाऊ।
मान्छे जन्मेपछि खाँदैन?
खाँदैन।
मान्छे जन्मेपछि खान्छ खाँदैन ल भन्दा? हँ? खाना जन्मे हो, आफू चाहिँ खान नपाउँदा चाहिँ खाएर। आफ्नो खाने स्टाइल चाहिँ खानै नपाएको जस्तो छ है। अनि हामीलाई भन्छ है आयुषमा। मिठो होइन नि त। के भयो कि मेरो बुढोलाई आज? के भयो भन्नु त? के भयो तपाईँलाई भन्नु त?
कस्तो के भएको छ भने?
मलाई के भएको जस्तो लाग्यो?
छैन के भएको।
होइन, मलाई त्यस्तै फिल भयो, के भएको जस्तो फिल भयो। सो गाइज, हामी चाहिँ घर आइपुगिसक्यौँ। यस्तो जाडो बढेछ अनि यहाँ टक्क लगाएर हिटर अन गरेर बसिरहेछौँ। अनि मेरो बुढालाई चाहिँ के भएको जस्तो मलाई फिलिङ्स भइरहेछ। के भएको छ भने भन्नु बुढीलाई।
के भन्नु, जाडो भइरहेछ नि, अरू त के भन्नु, जाडो भइरहेछ, जाडो।
ल ठिक छ त्यसो भए। एनिवेज गाइज, आजको ब्लग चाहिँ यतिमै एन्ड गर्छु। Bye bye.